र केही दिन अगाडि म गान्तोक जिल्लाको एउटा निर्वाचन क्षेत्रको भ्रमणमा गएको थिएँ र त्यहाँनिर जाँदाखेरि मैले थाहा पाएँ कि म जानुभन्दा केही दिन अगाडि मात्र एकजना त्यस निर्वाचन क्षेत्रको सरकारी कन्ट्र्याक्टर, सरकारी ठेकेदारले सुसाइड, आत्महत्या गरेको खबर पाएँ र यो अति नै दुःख लाग्दो कुरा हो र उहाँको परिवारमाथि सिटिजन एक्सन पार्टी हार्दिक संवेदना व्यक्त गर्दछ र उहाँको आत्माले शान्ति त अवश्य पनि पाउँदैन, किनभने उहाँले जुन चाहिँ अवस्थामा आफ्नो परिवारलाई छोडेर जाने बाध्यता भयो र यो कारण जम्मै वर्तमान सिक्किम सरकार हो, एसकेएम सरकार हो र एसकेएम सरकारको गलत नीतिको कारणले गर्दा आज सिक्किममा यसरी मान्छेले आफ्नो ज्यानसम्म लिनु बाध्य बनिरहेको छ। र घटना के थिएछ भन्दाखेरि उहाँ एकजना सरकारी ठेकेदार कन्ट्र्याक्टर थियो र जल जीवन मिसन अन्तर्गत उहाँले एउटा गाउँको काम गर्नुभएको रहेछ र त्यो काम गर्नको निम्ति उहाँले कसैकोबाट ऋण लिएको थियो, बाँकी लिएको थियो अनि ऋण लिएर उहाँले काम पुरा गर्यो र पुरा गरे पश्चात पनि उहाँले पेमेन्ट पाएन र उहाँले जति पैसा पाउनु पर्ने काम गरेको पैसाको पेमेन्ट, त्यो पैसा नपाउँदाखेरि उहाँबाट एउटा आशा थियो कि कुनै दिन कुनै सरकारले दिन्छ होला भनेर, तर उहाँले जहाँबाट बाँकी लिएको थियो, लोन लिएको थियो, त्यसको भार एकदमै बढ्दै बढ्दै गएको कारणले गर्दाखेरि उहाँलाई त्यो लोन तिर्नु दबाब थियो, प्रेसर थियो र उहाँको जति त्यस प्रोजेक्टबाट नाफा हुन्थ्यो त्यो नाफाभन्दा पनि ज्यादा उहाँले अब इन्ट्रेस्ट तिर्नु पर्नुपर्ने अवस्थामा उहाँ पुगिसक्नु भएको रहेछ। अनि केही दिन अगाडि मात्रै सिक्किम सरकारले एउटा एडभाइजरी जारी गर्यो कि जल जीवन मिसन अन्तर्गत 1.0 मा गरेको कामको जति पनि कन्ट्र्याक्टरको रल पेमेन्टहरू छ, उहाँले पैसा पाउनु पर्नेछ, त्यो पैसा चाहिँ सरकारमा छैन र अब त्यो पैसा चाहिँ पञ्चायतकोमा आएको यो फाइनेन्स कमिसनको पैसाबाट चाहिँ उहाँलाई पेमेन्ट गरिदिनु भनेर चाहिँ जब एडभाइजरी जारी गर्यो दुईटा विभाग मिलेर, आरडिडी र पञ्चायती राज विभागले, अनि त्यस पश्चात चाहिँ उहाँले थाहा पायो कि गाउँको पञ्चायतमा पनि पैसा छैन र कम्ती पैसा आउँछ फाइनेन्स कमिसनले, भारत सरकारको फाइनेन्स कमिसनले दिएको पैसा त्यो चाहिँ गाउँको अन्य विकासमा प्रयोग हुन्छ र अब पेमेन्ट नपाउने रहेछु, अब सरकारकोमा पनि पैसा छैन, पञ्चायतकोमा पनि छैन भन्दैछ, अब मैले कहाँबाट तिर्नु भनेर उहाँले त्यो जुन चाहिँ उहाँलाई दबाब भयो, प्रेसर भयो, त्यो सहनु नसक्दाखेरि उहाँले आफ्नो आमालाई एउटा मेसेज गर्नुभएछ कि मेसेजमा उहाँले केवल लेख्नु भएको थियो डाउन म्याङ्गो ट्री भनेर। अनि डाउन म्याङ्गो ट्री भनेर उहाँले एउटा सन्देश छोडेर उहाँ हराउनु भयो। आमाले छोरा खोज्दाखेरि पाएन, गाउँलेको सहायता माग्यो। सहायता माग्दा जम्मै कुरो हेर्दाखेरि चाहिँ आमाको मोबाइलमा उहाँले डाउन म्याङ्गो ट्री भनेर लेख्नु भएको थियो अरे। अनि त्यहाँबाट चाहिँ गाउँलेले चाहिँ पक्का आँपको रुख मुनि, घर मुनितिर आँप रहेछ र आँपको मुनि भनेर उहाँले सङ्केत दिएको भने त्यहाँ खोज्न जाँदाखेरि उहाँ मृत अवस्थामा उहाँलाई त्यहाँ भेटियो। र यो यस्तो आज सरकारले यो गरे त्यो गरे भने ठुल्ठुलो ढोल पिट्छ, तर सिक्किमको आज जनताहरू, सिक्किमको मान्छे यसरी आफ्नो ज्यान आफै लिनु बाध्य बनिरहेको छ। र यो पहिला पश्चिम सिक्किममा पनि यस्तो घटना घट्यो र यस्तो यो सिलसिला सिक्किममा अब निरन्तर रहनु सक्छ, किनभने सरकारले जनताको भविष्य बर्बाद गरेको छ। यो एसकेएम सरकारले केवल उहाँहरू केही मुठीभर मान्छेलाई ऐस आरामको जिन्दगी जिउनको लागि हजारौँ लाखौँ मान्छेको जिन्दगी बर्बाद गरिरहेको छ र यो उहाँको आत्माले अवश्य पनि यो सरकारलाई पिराउनेछ। उहाँको आत्माले यो सरकारलाई, एसकेएम सरकारलाई माफ गर्ने छैन र उहाँको परिवारले पनि सरकारलाई माफ गर्ने छैन भन्ने हामी लागेको छ। र यो जल जीवन मिसन भन्ने कार्यक्रम भारत सरकारले सञ्चालन गरेको कार्यक्रम सिक्किमलाई सैकडौँ करोड पैसा दियो, करिबन 1500 करोड पैसा आयो। र यो जुन चाहिँ भारत सरकारको जुन चाहिँ निर्देशन थियो, डाइरेक्सन्स थियो, त्यो अन्तर्गत चाहिँ यो कन्ट्र्याक्टरलाई चाहिँ टेन्डर गरेर दिने कार्यक्रमै होइन। यो त पानी पिउने गाउँमा जसले पनि पानी लाभार्थीहरू छ उहाँहरू आफ्नो समिति बनाएर, कमिटी बनाएर, युजर्स ग्रुप बनाएर यो सरकारले चाहिँ पैसा चाहिँ भारत सरकारबाट आएको पैसा चाहिँ त्यो युजर ग्रुपलाई दिनुपर्ने हो। अनि आफूले पिउने पानी आफैले उहाँले रखरखाउ पनि गर्ने, आफैले निर्माण गर्ने अनि आफ्नो तर्फबाट पनि त्यहाँनिर कन्ट्रिब्युसन दिने भनेर चाहिँ भारत सरकारको यो सुन्दर एउटा कार्यक्रम बनाएको थियो, जस अन्तर्गत चाहिँ भारतको कोही पनि कुनै पनि गाउँमा पानीको अभाव नहोस्, प्रत्येक परिवारले पानी पाओस् भनेर यो योजना सुरु गरेको थियो। तर हिजो सरकारमा आउँदाखेरि आफ्नो कार्यकर्तालाई 1 करोडको सबैलाई चाहिँ कन्ट्र्याक्ट काम दिने, वर्क अर्डर दिने भनेर घोषणा गरेको नेताले, नाइकेले यस्तो राम्रो सुन्दर कार्यक्रमलाई पनि तोडमडोर गरेर बिगारेर कन्ट्र्याक्टर बनाउने भयो। अनि जम्मै जम्मै पैसा चाहिँ ज्यादाभन्दा सप्लाईमा उहाँले डाइभर्ट गर्यो अनि मोटो रकम उहाँले कमिसन खाएको छ र कमिसन को कोले खाएको छ यसमा हाम्रोमा इन्फर्मेसन छ र हामी अवश्य पनि कारवाही गर्छौँ, हामी त्यसको लागि तयारी गर्दैछौँ। अनि यसरी चाहिँ उहाँहरूलाई कन्ट्र्याक्टर बनाएर केही समयलाई खुसी बनायो, केही पेमेन्ट दियो अनि त्यो भारत सरकारले दिएको पैसा पनि भ्रष्टाचार गरेर कहाँ कहाँ डाइभर्ट गरेर आज सैकडौँ कन्ट्र्याक्टरहरूको पेमेन्ट दिएको छैन, पैसा पाएको छैन। अनि पञ्चायतलाई पनि एउटा दबाब छ कि सरकारको हुकुम आयो कि पेमेन्ट दिनुपर्छ, कहाँबाट दिने? र यसरी चाहिँ सरदारहरूलाई, कन्ट्र्याक्टरहरूलाई, अहिले विशेष गरेर गाउँको कन्ट्र्याक्टरहरू, सिक्किमको सानो कन्ट्र्याक्टरहरू चाहिँ सबै बर्बाद भएको छ। सबैजनाको अवस्था ठिक छैन। बाहिरबाट देख्दाखेरि उहाँलाई राम्रो देखे तापनि आर्थिक रूपमा उहाँहरूभित्र टुटिसकेको छ। उहाँहरूले पनि काम गर्दाखेरि जति बेला काम लिन्छ त्यति बेला मुख्यमन्त्रीको कमिसन, मन्त्रीको, एमएलएको, विभागको सबले आफ्नो कमिसन उठाइहाल्छ। युथ पर्सेन्टेजदेखि लिएर पार्टी फन्ड जम्मै उहाँहरूकोबाट लान्छ। अनि उहाँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ पेमेन्टमा दिनु चाहिँ सरकारले याद गर्दैन र केही व्यक्तिहरूलाई एकजना दुईजना उहाँहरूको नजिकको मान्छेलाई पेमेन्ट दिन्छ, अनि अरूलाई पनि एउटा आशामा राख्छ, फल्नाले पायो म पनि पाउँछु होला भन्ने आशामा बस्नु पर्दैछ, तर पेमेन्ट पाउनेवाला छैन। 2023 सालमा, 2024मा चुनाव थियो, त्योभन्दा अगाडि वर्तमान सरकारले सिक्किममा करिबन 20,000 करोड स्याङ्सन गरेर सिक्किमका विभिन्न गाउँका युवाहरूलाई, सरदारहरूलाई, कन्ट्र्याक्टरहरूलाई 20,000 करोडको वर्क अर्डर थमाएको छ। 20,000 करोड स्याङ्सन गरेर 20,000 करोडको कमिसन सरकारले खायो, अनि त्यही पैसाले चुनाव लड्यो। अनि अहिले त्यो सरदारहरूले 20,000 करोडको टेन्डर गरेर उहाँले पाएको कामको पेमेन्ट पाएको छैन र यो सरकारले पेमेन्ट दिनेवाला पनि छैन। त्यस कारणले गर्दाखेरि सिक्किमको जति पनि कन्ट्र्याक्टर छ, तपाईँहरू हुनुहुन्छ, तपाईँले पेमेन्ट पाएको छैन, तपाईँले आशा नगर्नु सरकारबाट पेमेन्ट पाउँछ भनेर। अब तपाईँले पेमेन्ट पाउनुको लागि यो एसकेएमलाई सत्ताबाट हटाउनु पर्छ, अनि मात्रै तपाईँले पेमेन्ट पाउँछ। र आउनुहोस् हाम्रो पार्टीमा। हिजो पनि हाम्रो वेस्ट सिक्किमबाट एकजना कन्ट्र्याक्टरले जोइन गर्नुभएको छ। उहाँले पनि पेमेन्ट नपाएको कारणले गर्दाखेरि पर्खिँदा पर्खिँदा पनि पेमेन्ट नपाउँदा अन्तमा अब यो सरकारलाई फ्याँकेर मात्रै हामी पेमेन्ट पाउने रहेछौँ भनेर उहाँ आउनुभएको छ। सबलाई आह्वान गर्न चाहन्छु। अनि सिक्किमको जति कन्ट्र्याक्टर छ, तपाईँको दुःख तकलिफ दर्द वेदनाहरू हामी महसुस गर्छौँ, हामीलाई थाहा छ र हामी तपाईँलाई भविष्यमा न्याय दिनेछौँ भन्ने यो तपाईँलाई आश्वासन दिँदै।